सम्पूर्ण मेरा मित्रहरूमा दर्शन नमस्कार। म आज हजुरहरूलाई बराही बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा 17 बिरौटा कास्कीले संस्थाको 24औं वार्षिक उत्सवको उपलक्ष्यमा अवलोकन तथा वनभोज कार्यक्रम 2079 साल चैत 11 गते शनिबार पोखरा महानगरपालिका 23 काँटेछिना नयाँ बस्ती कास्कीमा सम्पूर्ण सेयर सदस्य ज्यूहरूको उपस्थितिमा सुसम्पन्न गरेको भिडियो युट्युब मार्फत देखाउन गइरहेको छु। हजुरहरूले हेरेर अवश्य पनि सेयर, कमेन्ट और सब्सक्राइब गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै म हजुरहरूलाई यो भिडियो देखाउन गइरहेको छु।
अब यसपछि हामी राष्ट्रिय गानबाट हाम्रो कार्यक्रम सुरु गर्दछौँ। यहाँहरू राष्ट्रिय गानको सम्मान गरिदिनु हुन, सबैले उठेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद, नमस्कार।
सबैलाई तिमिल्सिनाज्यूलाई म अनुरोध गर्दछु।
सर्वप्रथम त सम्पूर्णलाई म लेफ्टिनेन्ट धर्मदत्त तिमिल्सिना यस संस्थाको उपाध्यक्षको तर्फबाट सबैमा न्यानो अभिवादन टक्र्याउँछु। आज हामीले यस बराही बचत तथा ऋण सहकारी संस्थाको पिकनिक अथवा वनभोज कार्यक्रमको जुन आयोजना गरियो, यही स्थलमा हाम्रो डम्बर रोका सरको संयोजकत्वमा, जुन यस संस्थाका सदस्य हुनुहुन्छ, उहाँको संयोजकत्वमा यो अर्गनाइजेसन गरियो। यस कार्यक्रममा तपाईँहरू सबै टाढा टाढाबाट घरको सबै कामकाज छोडेर संस्थाको निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भएकोमा सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र संस्थाले बोलाएको बेलामा, संस्थाले चाहेको बेलामा यसरी नै तपाईँ हामी सबै एकट्ठा जुटेर एउटा रमाइलो कार्यक्रम गर्दा संस्थाले अझै प्रगति गर्नेछ भन्ने पनि आशा लिन चाहन्छु। र गत वर्ष पनि धेरै कारणहरूले यस्ता कार्यक्रम हुन सकेको थिएनन्। यस वर्ष हामीहरू भ्रमणमा जान नसके तापनि यो वनभोज कार्यक्रम अवश्य गर्नुपर्छ भनेर हामीले समितिले सबैले यसमा जोड दिएकै हो। र हाम्रो निमन्त्रणालाई हाम्रा सबै सेयर सदस्यज्यूहरू थियौँ जुन पुग्यो, र थोरै आयौँ, थोरै छौँ, 200जनासम्मको, अब 200 225 जनासम्म आज होला। यस कार्यक्रममा उपस्थिति भएर शोभा बढाइदिनु हुने अब आज यस कार्यक्रमका अध्यक्षज्यू, सचिव, कोषाध्यक्ष र खास गरेर पूर्व अध्यक्षज्यूहरू दुर्गाबहादुर गुरुङज्यू, हाम्रो सबभन्दा पुरानो हाम्रो बाबुराम पाठक सर, दुर्गा सर, दुर्गा पगेनी सर आउँदै हुनुहुन्छ र अहिले र अपरू सबै यहाँ संस्थाका सचिव, कोषाध्यक्ष र सम्पूर्ण सदस्य साथीहरू र सबैले यो आज हामीहरू यो भाषणभन्दा नि रमाइलो कार्यक्रममै धेरै जाने हाम्रो जमर्को रहनेछ भन्दै तपाईँहरूलाई यहाँ सबैलाई संस्थाको तर्फबाट र मेरो यस संस्थाको उपाध्यक्ष धर्मदत्त तिमिल्सिनाको तर्फबाट स्वागतम स्वागतम स्वागत गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद उपाध्यक्षज्यू। हाम्रो संस्थाको 24औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजना गरिएको यस कार्यक्रमका संयोजक श्री डम्बर रोकाज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब यसपछि शुभकामना मन्तव्य दिनुहुन यस संस्थाका सल्लाहकार श्री दुर्गाबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो परिवार बाराही सहकारी एउटा परिवार हो जस्तो लाग्छ मलाई। यो परिवार, यो संस्थाका आदरणीय अध्यक्ष सर र आदरणीय सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र डम्बरजी, जसले यो पिकनिकको एउटा नेतृत्व गरिराख्नु भएको छ, समायोजना गरिराख्नु भएको छ, र हाम्रा कार्यालय प्रमुख नारायण बाबु लगायत कर्मचारीहरू र मेरा सम्पूर्ण शेयर सदस्य मित्रहरू, सबैभन्दा पहिला हाम्रो संस्थाको 24औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी वर्षौँ वर्षौँ यो संस्थालाई अझै बलियो बनाउँदै यसमा आबद्ध भएर यस्तै खालका कार्यक्रमहरू, कहिले साधारण सभामा आफ्नो मनमा लागेका कुराहरूको चाहिँ एउटा सवाल जवाफ गर्नेछौँ, कहिले यो संस्थालाई शिरमाथि राखेर हामी एक आपसमा आत्मीयता एवं रमाइलो गर्नेछौँ। यस क्रममा आज जुन एउटा आयोजना गरेको छ हाम्रो संस्थाले, यसप्रति कार्य समितिका अध्यक्षज्यू लगायत सबैलाई धन्यवाद दिँदै म मेरो परिवार बाराही सहकारीका सम्पूर्ण सदस्यहरूलाई अभिवादन गर्दै यहाँलाई शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय बाराही।
धन्यवाद पूर्व अध्यक्ष एवं सल्लाहकारज्यू। यसपछि हाम्रो अब कार्यक्रम अन्तिम अन्तिमतिर आइरहेको छ। हामीले भित्तेपात्रो पनि तयार गरेका छौँ। त्यो भित्तेपात्रो विमोचन गरिदिनुको निम्ति अध्यक्षज्यू, उपाध्यक्षज्यू, सल्लाहकारज्यूहरूलाई म अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। अब यसपछि यस कार्यक्रमलाई शुभकामना सहित समापन गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री दीनबन्धु गौतमजीलाई म अनुरोध गर्दछु र म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू। आज हाम्रो यस बाराही बचत तथा ऋण सहकारी संस्थाको 24औं वार्षिक उत्सव जुन भव्य र सभ्य तरिकाले हामीले मनाउँदैछौँ। वास्तवमा 9 गते हो। अब 9 गते अलिकति समयको हामीले शनिबार पार्ने गरेर एउटा फेलोसिप पनि गरौँ पिकनिकको तथा यो वार्षिक उत्सवलाई र क्यालेन्डर 2080 सालको क्यालेन्डर न्याय वर्षको त्यसलाई पनि विमोचन गरौँ भनेर एउटा पिकनिकको आयोजना हाम्रो समितिबाट निर्णय गरी तपाईँहरूलाई भरपुर एउटा रमाइलो र मुख्य कुरो हामी बिचको एउटा फेलोसिप, भावनात्मक सम्बन्ध जहाँ कि त्यसलाई अगाडि बढाउनको लागि हामी हिँडिरहेका छौँ र अहिलेको विषम परिस्थितिमा जहाँ कि सहकारीभित्र आएका जुन नकारात्मक कुराहरू छन् र नकारात्मक अलिकति दुई चारवटा सहकारीहरूले अलिकति समाजमा नराम्रो असर गरिराखेको हुनाले हामी हाम्रो सहकारीमा हामी धेरै बलिया छौँ र हामी लगेर यस हाम्रो सहकारीलाई एउटा निरन्तर बलियो सहकारी र एउटा असल सहकारीको बाटोमा, महान बाटोमा पुर्याउनुको लागि हामी दिन रात लागिरहेका छौँ। जहाँ कि यी हिजोको र आजकोमा धेरै परिवर्तनहरू ल्याइराखेका छौँ। तसर्थ मैले अहिले सम्पूर्ण हाम्रो सल्लाहकारज्यूहरू, पूर्व अध्यक्ष तथा सल्लाहकार र यस कमिटीको सम्पूर्ण ऋण समिति, लेखा समिति, शिक्षा समिति र यो सम्पूर्ण समिति र सञ्चालक समितिका सदस्यहरूप्रति मैले न्यानो अभिवादन तथा नमन गर्न चाहन्छु। उहाँहरू पनि दिनरात खटिराख्नु भएको छ, जसले हामीले अलिकति यो क्यालेन्डरमा पनि हामीले अलिकति बिचमा हामी विज्ञापन लिन पुगिएन, किनभने यसलाई पनि हामीले एउटा मात्रै पात्रो बनाएर क्यालेन्डर बनाइएको छ। किन तसर्थ तपाईँहरू जहाँसम्म लाग्छ हामीले 200 प्रति क्यालेन्डर आज लिएर आएका छौँ। त्यो घर जाने बेलामा एउटा कोसेलीको रूपमा लिएर गइदिनको लागि पनि मैले विनम्र अनुरोध गर्दछु। साथै केही हाम्रा प्राविधिक त्रुटिहरू भए होलान्, वास्तवमा मानिस भएपछि प्राविधिक त्रुटिहरू हुन्छन्। ती त्रुटिहरूलाई म आफूले मनन गरी क्षमा तपाईँहरूको बिचमा क्षमा माग्नलाई यस अगाडि मञ्चमा बसिराखेको छु। भरपुर रमाइलो गर्नुहोस् र आनन्द लिनुहोस्, यो नै मेरो शुभकामना छ। धन्यवाद। जय बाराही।
एउटा सूचना छ, यो नाम दर्ता नगर्नु भएकोहरूले नाम दर्ता गरेर 200 रुपियाँ तिरेर कुपन लिनुहोला। यसको लागि मैले यहाँहरूलाई अनुरोध गरेँ। कार्यालयका बहिनीहरूले त्यहाँ चाहिँ कुपन लिएर बस्नुभएको छ, उहाँहरूसँग सम्पर्क गर्नुहोला।
ASR Digital, entertaining the nation.
यसो लाइन देखाउन के हो त्यहाँ बी लाइनमा बसेको फेरि। खाजाको लागि लाइन है।
बहिनी कस्तो छ उपस्थिति आज? राम्रो छ है हाम्रो उपस्थिति, एकदम राम्रो। एकदम ह्याप्पी, रमाइलो छ, एकदम रमाइलो रमाइलो रमाइलो। पुरा छ नि है उपस्थिति हाम्रो श्रोताहरूको है।
हेलो, बिङ्गोको टिकट बिक्री भइरहेछ है। बिङ्गोको टिकट खेल्न चाहनु साथीहरूले बिङ्गोमा यहाँ चाहिँ किन्नु होला।
तिमी मुटु धड्कनमा हुन पाऊँ, तिमीसँगै हाँस्न र रुन पाऊँ, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साई, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साई, मैले हत्या गरेर के गर्ने?
तिमीलाई दुःख पर्दा त सघाउँछु, म त तिम्रै मायाले अघाउँछु, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के।
खुट्टा त बाने हके। पाइन्छ, खुट्टा उचाल्न अर्कालाई यसरी हान्न नि पाइन्छ, तर फेरि जिउमा नहान्नु होला, बेलुनमा हान्नु होला है।
दाइ जिउमा हान्यो भने पेनल्टी छ नि त फेरि।
जिउमा हान्यो भने त्यसलाई चाहिँ पनिसमेन्ट हुन्छ फेरि है।
तपाईँले मेरो
खुट्टा त बाने हके। पाइन्छ, खुट्टा उचाल्न अर्कालाई यसरी हान्न नि पाइन्छ, तर फेरि जिउमा नहान्नु होला, बेलुनमा हान्नु होला है।
दाइ जिउमा हान्यो भने पेनल्टी छ नि त फेरि।
जिउमा हान्यो भने त्यसलाई चाहिँ पनिसमेन्ट हुन्छ फेरि है।
तपाईँले मेरो।
खुट्टा
उचाल्यो।
भयो भयो,
एकछिन एकछिन, अब घेरा अलि साँघुरो गर्नुपर्छ। ल अब घेरा साँघुरो गर्नु, एकछिन एकछिन। तपाईँहरू चाहिँ अब यो क्षेत्र छ नि, यो क्षेत्रभन्दा बाहिर भाग्न पाइँदैन। ल सुरु, एकछिन स्टप गर्नु है, एकछिन स्टप गर्नु, तपाईँको डिस्टर्ब फुस्केपछि जान्छ, त्यही भएर राम्रोसँग बाँध्नु भनेको। धागो फुस्केपछि पनि जान्छ। ए फुस्केको छैन भने त खेल्नुहोस्, खेल्न पाइन्छ। ल त्यो बाहिर जानु पाइँदैन।
यति लामो गरेर कहाँ हुन्छ नि यो?
ल सुरु, ल सुरु है, ल फुस्क्यो।
दुइटा आउट, दुइटा आउट, दुइटा आउट, दुइटा आउट
ल है, ल है, ए आकर्षक पुरस्कारको निम्ति लड्नुहोस्। हाम्रा बाह्रै सहकारीका कर्मचारीहरू बाख्रा छन् क्या, टाढो भएर मिलाउनु, नजिक नजिक फुटालिहाल्नु। ल यो बेलुन फुटाउने कार्यक्रममा हाम्रो कार्यालयको कर्मचारी सुजिता विसी चाहिँ प्रथम हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ।
भयो त अनि इन्जोय हो अनि भयो त अनि आमाले फुटाउनु राम्रो भयो भने आमा खुसी हुनुभयो अनि त्यहाँ त कति राम्रो भयो नि त अनि।
तयार भइदिनु होला।
एकछिन इन्जोय गर्न अलिक पाइन्छ।
ल घैँटो फुटाउने कार्यक्रम हुँदैछ। ल भयो, ल ल धन्यवाद। घुमिहाल्यो नि बिचरा।
LSR Digital, entertaining the nation. एउटा उद्यमशील नेपालीको साथमा सधैँ महेन्द्र बोलेरो पिकअप।
टेढा भयो टेढा।
त्यहाँ कोही नबोल्ने है, फेरि बोल्यो भने तपाईँको यहाँ बानी क्यान्सल हुन्छ है।
हनुमानै होइन हुन्छ अनि।
नबुझ्नु भएको भए फेरि सोध्नुहोस् है। नबुझ्नु भएको छ भने फेरि भन्नुहोस् है, हामी बुझाएर मात्रै चलाउँछौँ। ल अब सुरु है त।
जसले पायो पायो, जसले पायो पायो। तम्बोला गेम सुरु हुँदैछ अब।
पेन्सिल। ल अब
यो यसो सुन्नु त, यो आउट भएको सुन्नुहोस् त सचिवज्यू, आउट भएको नम्बर टिप्ने कोही छ?
यहाँ हामीसँग चाहिँ यो बक्स छ,
एउटले टिप्नु
हामीसँग बक्स छ है। तपाईँहरूले फेरि त्यतै चिन्ह लगाएर आएर पाउनुहुन्न। यहाँ भएको नम्बर झरेको जुन छ, कहिलेकाहीँ फेरि के भने एउटा झार्दाखेरि दुईवटा पनि झरेको हुन्छ, त्यसलाई पनि मान्यता दिइन्छ है। फेरि यो तपाईँहरूले खेलेको बिङ्गोको पैसाबाट मात्रै दिएको है। फेरि यसमा संस्थाको एक पैसा नै खर्च गरेर रमाइलो हुन्छ सबैजना है त। फोटो हाल्नु त एउटा।
भयो भयो।
50ले 2500 जित्नुभयो। ल अब यसपछि अध्यक्ष यहीँ बसिदिनु होला। यसपछि हाम्रो यो नृत्यको पुरस्कार थियो। नृत्यको पुरस्कारमा यस्तो भएछ, निर्णायक समितिले दुईजनाको नाम सिफारिस गरेछ है, दुईजनाको नाम सिफारिस गरेछ। उहाँहरू सिफारिसमा पर्नेहरूको नाम चाहिँ एकजना गोमा शर्मा र अर्को सुशीला तुलाचन। दुईजना गोमा शर्मा र सुशीला तुलाचन उहाँहरू चाहिँ नृत्यमा पर्नुभयो। अब यो पैसा चाहिँ 1000 हो, बाँडेर लिनुहुन्छ कि गाई त्रिशुल गर्नुहुन्छ, त्यति हो। ल तपाईँहरू सल्लाह गर्नु, गाई त्रिशुल गरौँ कि बाँडेर लिने? म बाँडेर लिनु। अब एकपल्ट नाच त हेर्नै पर्छ होइन, त्यसै जितेको कहाँ पाइन्छ र? है ल के गरौँ? बाँडिदिनु। ल उहाँहरू दुईजनाले बाँडिदिनु भन्नु हो।
नृत्य हेरेर मात्रै दिने है सबैजनाले। फेरि हामीले हेर्नै पाइएन त, कस्तो नाच्नु पर्ने होइन।
अहिले भर्खरै एउटा अर्को पुरस्कार पनि एनाउन्स भयो। यहाँ चाहिँ एकजना भाइ चाहिँ उदयराज अधिकारी लगातार नाचेको नाचै गर्ने भएको थियो अरे, थियो है, यो होइन फेरि हो। अनि त्यस कारणले उहाँलाई पनि यहाँ चाहिँ ध्रुवराज बरालज्यूबाट उहाँलाई पनि 500 रुपियाँको पुरस्कार प्रदान गर्ने हुनुभएको छ। ल उदयराज अधिकारी भाइ हौ। ल गरौँ ल, आउनु न। अहिले आउँछ क्या नाच दिनु। ल उहाँलाई धेरै धेरै धन्यवाद। अब उहाँहरू दुईजना आउनु त, गोमा शर्मा र सुशीला तुलाचनज्यू, उहाँहरूलाई पनि पुरस्कार वितरण गरिदिनु हुन म अध्यक्षलाई अनुरोध गर्दछु।
तपाईँहरूको साथ र सहयोगले पैसा बाँडेको बाँडै गर्छ क्या। अब यसपछि बेलुन फुटाउनेमा हाम्रो यस कार्यालयका दुईजना कर्मचारी बहिनीहरू चाहिँ विजयी हुनुभएको छ। उहाँहरू दुवैजनालाई पुरस्कार स्पोन्सर गर्नुभएको हाम्रो यस कार्यक्रमका संयोजक श्री डम्बर बहादुर रोकाज्यूबाट पोखरा ग्रान्डमा लन्च अथवा डिनर जे इच्छा लाए पनि उहाँहरूको इच्छाले उहाँहरू दुईजना बहिनीहरू चाहिँ विजयी भएको हुनाले उहाँहरू दुईजना मिलेर त्यो चाहिँ लन्च अथवा डिनरको चाहिँ पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसको स्पोन्सर हुनुहुन्छ डम्बर बहादुर रोकाज्यू, यस कार्यक्रमका संयोजक, हाम्रो कार्य समिति सदस्य। यसको पुरस्कार वितरण गरिदिनु हुन हाम्रो संस्थाका सल्लाहकार पूर्व अध्यक्ष श्री बाबुराम पाठकज्यूलाई म अनुरोध गर्दछु। दुर्गा सर कता हुनुहुन्छ? हाम्रो संस्थाको पूर्व अध्यक्ष। यस संस्थाका सल्लाहकार श्री गोविन्द कुमार श्रेष्ठज्यूलाई पनि यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। संयुक्त रूपमा पुरस्कार वितरण गर्न हजुर पनि उपस्थित भइदिनु पर्यो। दुईजना कर्मचारी नानीहरू सुनिता विसी र अनि सुनिता विसी र देवी केसी, ल दुईजनाले संयुक्त रूपमा समात्नु होला। हाम्रो पनि आफ्नो फोटो के हो?
अध्यक्ष पनि जानु न उता।
अब हाम्रो यो अन्तिम पुरस्कार बाँकी रहेको छ, घैँटो फुटाउने कार्यक्रमको पुरस्कार। घैँटो फुटाउने कार्यक्रमको चाहिँ पुरस्कार वितरण गरिदिनु हुन म चाहिँ अध्यक्षज्यू हाम्रो दिनबन्धु गौतमज्यू र अनि त्यसपछि संयोजकज्यूलाई अनुरोध गर्दछु। यसको निम्ति सदस्यता नम्बर 611 को आउनुहोस्। यसको प्रायोजन पनि हाम्रो चाहिँ यस कार्यक्रमका संयोजक श्री डम्बर बहादुर रोकाज्यू कार्य समिति सदस्य हुनुहुन्छ, उहाँले चाहिँ स्पोन्सर गर्नुभएको हो। यो चाहिँ प्याराग्लाइडिङ हो, यो उहाँले चाहिँ प्याराग्लाइडिङ गर्न पाउनुहुनेछ यो टिकट लिएर गएर। यो चाहिँ सकेसम्म छिटो गएर ऊ चाहिँ उड्दिनु होला भन्ने हाम्रो अनुरोध हो। यसलाई संयुक्त रूपमा अध्यक्षज्यू र संयोजकज्यूबाट पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। ल, उहाँलाई पनि धेरै धेरै बधाई छ। नै उहाँलाई पुरस्कार ग्रहण गरिदिनु, वितरण गरिदिन म अनुरोध गर्छु। अब यसपछि उहाँले चाहिँ कार्य समितिको निर्णय बमोजिम उहाँ संयोजक हुनुभयो। संयोजक भए पनि सेयर सदस्यबाट उहाँले एकजना सहयोगी सदस्य चिन्नुभएको थियो। उहाँ हुनुहुन्छ भीमप्रसाद आचार्य, हरि भनेर चिनिन्छ हामीले। उहाँलाई पनि मायाको चिनो उहाँले चाहिँ दिन खोज्नुभएको छ उपहार स्वरूप। उहाँ त्यो पनि ग्रहण गरिदिनु म हाम्रो भीमप्रसाद आचार्यज्यूलाई म अनुरोध गर्दछु।